नमस्कार साथीहरू, जीके नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सधैँजसो आज पनि हामी प्रहरी जवान पदको परीक्षामा सोधिने अङ्ग्रेजी विषयको महत्त्वपूर्ण प्रश्न उत्तरहरू यहाँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ। आशा छ भिडियोलाई सबैले मन पराइदिनु हुनेछ र कति पनि ढिला नगरिकन सुरु गरौँ आजको हाम्रो प्रश्न उत्तरहरूबाट। र यहाँ देख्न सक्नुहुन्छ लोकसेवाको फर्मेट रहेको छ र प्रहरी जवान पदको परीक्षामा सोधिने अङ्ग्रेजी विषयको प्रश्नहरू यस प्रकार रहेका छन्। सुरुमा छ हाम्रो ट्रान्सलेट the following भनेको छ। अब यहाँ यस्तो ट्रान्सलेसनमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले इङ्ग्लिसमा दिएको छ भने त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छ भने नेपालीमा दिएका शब्दहरूलाई चाहिँ के गर्नुपर्छ त वाक्यहरूलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ हामीले ट्रान्सलेट गर्नुपर्छ। र पहिलो नम्बर प्रश्न देखिसक्नु भएको छ, they are playing football भनेको छ। अब यसलाई हामीले केमा ट्रान्सलेट गर्नुपर्छ त भन्दाखेरि नेपालीमा ट्रान्सलेट गर्नुपर्छ। अब नेपालीमा ट्रान्सलेट गर्दाखेरि they are playing फुटबलको के हुन्छ त भन्दाखेरि they are playing football भनेको उनीहरू फुटबल खेल्दैछन्, उनीहरू फुटबल। त्यसै गरी दोस्रो नम्बरको प्रश्न छ, म कक्षा 10मा पढ्छु। अब यो नेपालीमा दिएको छ, यो वाक्यलाई हामीले केमा ट्रान्सलेट गर्नुपर्छ त भन्दाखेरि अङ्ग्रेजीमा गर्नुपर्छ। र म कक्षा 10मा पढ्छुलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा के हुन्छ त भन्दाखेरि I read in class 10, I read in class 10। यसरी चाहिँ हामीले नेपालीमा दिएको शब्दहरूलाई के गर्नुपर्छ त अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुपर्छ। त्यसै गरी तेस्रो प्रश्न छ, मलाई प्रहरी सेवा मनपर्छ। अब यहाँ प्रायः म म्याक्सिमम् किन प्रहरीको हाल्छु भन्दाखेरि चाहिँ हामीले एक्जाम दिएकै प्रहरी सेवाको अथवा प्रहरीको पदको लागि हो भने त्यस कारणले यस्ता प्रश्नहरू सोध्ने सम्भावना पनि बढी हुन्छ। त्यो कारणले म प्रहरीको शब्दहरू म्याक्सिमम् युज गरिरहेको हुन्छु। र यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ त, हामीले ट्रान्सलेट गर्नुपर्छ भन्दाखेरि चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ। मलाई प्रहरी सेवा मनपर्छलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ I love police, I love police. अब सेवालाई के भन्छ त भन्दा हामी सर्भिस, I love. त्यसै गरी हामीलाई अर्को शब्द यहाँ के दिएको छ त भन्दाखेरि 225। अब यसलाई हामीले केमा लेख्नुपर्छ त इङ्ग्लिस वर्डमा लेख्नुपर्ने हुन्छ। र यसलाई लेख्दा कसरी लेखिन्छ त भन्दाखेरि एकदम सिम्पल छ, हेर्नुहोला। 225लाई TWO2HUNDRED 225, TWENTY 20, अब 5 FIVE 5, 225। यसलाई हामीले यसरी लेख्न सक्छौँ। त्यसै गरी अगाडि बढौँ हामी। अगाडि के छ त भन्दाखेरि हाम्रो write the meaning of the following words in Nepali भनेको छ। यहाँ केही इङ्ग्लिस वर्डहरू दिएका छन्, यिनीहरूलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ त भन्दाखेरि नेपालीमा गर्नुपर्छ अथवा यिनीहरूको अर्थ लेख्नुपर्छ। र प्रहरीसँग सम्बन्धित भएको कारणले हामीले सुरुमा इन्भेस्टिगेसन राखेका छौँ। अब हामीले दैनिक जीवनमा सुन्दै आएको कुराहरू हुन्, कुनै पनि अपराध हुन्छ, अपराध भइसकेपछि नेपाल पुलिसले के गर्छ त त्यसको अनुसन्धान गर्ने कार्य गर्छ। त्यस कारणले इन्भेस्टिगेसनको अर्थ के हुन्छ त अनुसन्धान हुन्छ। इन्भेस्टिगेसनलाई नेपालीमा के भनिन्छ त भन्दाखेरि अनुसन्धान। इन्भेस्टिगेसन गरिरहेको छ, इन्भेस्टिगेसनको प्रोसेसमा छ कुनै पनि घटना भनेर सुनिरहेको हो, त्यो भनेको के हो त अनुसन्धान भनेको हो। त्यसै गरी बीमा छ प्र्याक्टिस। अब अहिले हामीले के गरिरहेछौँ त भन्दाखेरि इङ्ग्लिस सब्जेक्टको हामीले प्र्याक्टिस गरिरहेछौँ अर्थात् अभ्यास गरिरहेछौँ। त्यस कारणले प्र्याक्टिसको नेपाली मिनिङ के हुन्छ त भन्दाखेरि अभ्यास हुन्छ। यसरी सम्झिनु होला, अभ्यास। त्यसै गरी सीमा दिएको छ प्रोग्रेस भनेर। अब हामीले इङ्ग्लिसको प्र्याक्टिस गर्दै गइसकेपछि हामीलाई के हुँदैछ अब बार बार भन्दाखेरि प्रोग्रेस हुँदैछ, हाम्रो इङ्ग्लिसमा प्रोग्रेस हुँदैछ अर्थात् प्रगति हुँदैछ। प्रोग्रेसको नेपाली मिनिङ के हुने रहेछ त भन्दाखेरि प्रगति हुने रहेछ। यसरी सम्झिन सक्नुहुन्छ, एक्जाममा सजिलो हुन्छ यसरी सम्झिनु भयो भने यसरी लेख्नु होला। अब चौथो नम्बरमा हामीले दिएको छ प्रश्न, change the following singular words into plurals भनेको छ। एक वचनमा यहाँ केही शब्दहरू दिएका छन्, यिनीहरूलाई हामीले के गर्नुपर्छ त बहुवचनमा चाहिँ हामीले के गर्नुपर्छ, उत्थान गर्नुपर्छ अर्थात् बहुवचनमा लानुपर्छ। अब सबको बहुवचन अथवा सिङ्गुलर वर्ड सबको प्लुरल के हुन्छ त भन्दाखेरि सबको SHOPS, पसलको पसलहरू भने जस्तो भयो नि त यो, होइन? त्यस कारणले यहीँ यस थपिदिनु होला, भइहाल्छ। त्यस्तै गरी अर्को दोस्रो नम्बरमा हामीलाई कार दिएको छ। कारको के हुन्छ त भन्दा एउटा कार हो, अब धेरै कार हुँदा के हुन्छ त कार्स, CARS cars, यस थपिदिने मात्रै हो यसमै, यसरी सम्झिनु होला। र अर्को MAN man दिएको छ।
मेन भनेको के हो त भन्दाखेरि एउटा पुरुष भन्ने सम्झिन्छ, यमले चाहिँ बुझिन्छ र यसलाई चाहिँ बहुवचनमा लाग्दा यम ई एन मेन हुन्छ। यसमा चाहिँ यस थप्ने होइन, यो कुरा चाहिँ बुझ्नु होला, एक्जाममा आउँदा नझुक्किनु होला। त्यही कारणले मैले यो वर्ड राखिदिएको तपाईँहरूलाई। यमएन मेन एक वचन भएको पुरुषलाई चाहिँ बहुवचनमा लाग्दा यमएन मेन हुन्छ, नझुक्किनु होला है। त्यसै गरी अगाडि छ हाम्रो लास्ट क्वेसन आजको, म्याच the following words भनेको छ। ग्रुप ए र ग्रुप बी भनेर दिएको छ। ग्रुप एमा हामीलाई के भनेको छ भन्दाखेरि PEAR pear, PEAS peas, PETS pets दिएको छ भने ग्रुप बी अन्तर्गत FRUIT fruit, ANIMALS animals, VEGETABLE vegetable दिएको छ। अब हामीले यहाँ बुझ्नु पर्यो के भन्न खोजेको हो भन्दाखेरि चाहिँ यहाँ एकातिर एउटा समूह दिएको छ, अर्कोतिर अर्को समूह दिएको छ र हामीले बुझेकै कुरा हो। पिएआर पियर भनेको के हो त हाम्रो नस्पाती भन्न खोजेको। नस्पाती कहाँनिर पर्छ त? एनिमल हो त नस्पाती भनेको? होइन। भेजिटेबल तरकारी हो त? होइन। भनेपछि पिएआर पियर नस्पाती भनेको के हो भन्ने बुझ्नुपर्छ त हामीले भन्दाखेरि फ्रुट, अर्थात् यो एउटा फल हो, नस्पाती भनेको फल हो नि। अब म्याच the following भनेको जोडा मिलाउने, यसरी जोडा मिलाइदिनु होला, यो फ्रुट हो। अब पिइएएस पिज दिएको छ। यो पिज भनेको के हो त भन्दाखेरि मटर, अर्थात् यसलाई हामी के भन्छौँ त केराउ भन्छौँ। अब केराउ भनेको एनिमल जनावर त पक्कै होइन, त्यो नभएपछि के हो त अर्को रको यहाँ भेजिटेबल। केराउ अर्थात् मटर भन्नु के हो त तरकारी भन्नु हो, त्यो कारणले यो भेजिटेबलमा गयो। र अन्तिममा बचेको त यो एन्सर त्यसै पनि हुने भइहाल्यो, तर तपाईँहरूले बुझ्नका लागि पिइटिएस पेट्स भनेको के हो त भन्दाखेरि घरपालुवा जनावर अथवा पङ्क्षीहरूलाई चाहिँ हामी पेट्स भन्ने गर्छौँ। त्यस कारणले यो केमा जाने भयो त यसरी एनिमलमा जाने भयो। र साथीहरू आजको भिडियो चाहिँ यहीँनिर समाप्त भइसकेको छ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, आगामी दिनहरूमा पनि यस्तै यस्तै मोडल क्वेसनहरू गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र भिडियोलाई मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नुहोला। त्यतिखेरसम्मको लागि चाहिँ जय नेपाल,